ल, के तपाईँहरूलाई थाहा छ भूकम्पको डेटालाई चाहिँ कसरी हामीले हेर्न सकिन्छ भन्ने कुरा? सुन्नुहोस् है, भूकम्पको डेटालाई चाहिँ हामीले भूकम्प आए पश्चात हामीले कसरी थाहा पाउने त, कति म्याग्निच्युडको गयो, कति स्केलको चाहिँ भूकम्प गयो भन्ने कुरा चाहिँ हामीले अब समाचार फेसबुकमा देखिरहेका हुन्छौँ होइन। तिनीहरूले चाहिँ रिफरेन्स चाहिँ कहाँदेखि ल्याउँछ भन्ने कुरा कि नेपाल सरकारले पनि कसको डेटालाई चाहिँ रिफरेन्स गर्छ र हाम्रो नेपालको भूकम्प मापन केन्द्रले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई डेटा चाहिँ रिलिज गर्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है। हामीले भूकम्प जाने पश्चात कम्तीमा 10 मिनटभित्र चाहिँ हामीले त्यसको चाहिँ कुरा इन्फर्मेसन थाहा पाउन सक्छौँ है त। त्यो कसरी भन्दाखेरि तपाईँ गुगलमा गएर earthquake.usgs.gov हान्नुहोस् होइन। यसरी मैले हानेको कसरी यो हान्नुभयो भने चाहिँ के गर्ने भन्दा यसलाई क्लिक गर्ने, ओपन गर्ने होइन। यो पश्चात खुल्छ भित्र है त। यो चाहिँ युएसजिएसकोले चाहिँ त्यसले दिन्छ होइन। त्यसपछि हामी चाहिँ के गर्ने, यसको एउटा होम पेज खुल्यो है। त्यसपछि के गर्ने भन्दा हामी सिधै रिसेन्ट के गर्ने भन्दाखेरि रिसेन्ट अर्थक्वेक वर्ल्डभरिको होइन गएको कुन कुन ठाउँ छ भन्ने कुरा हेर्न मिल्छ है त। हामीले के क्लिक गर्ने, यसलाई क्लिक गर्नुहोस्। त्यस पश्चात हामीले के गर्ने त भन्दाखेरि यहाँ लेयरमा गएर सेटेलाइट राखौँ है। सेटेलाइट भएपछि हामीले हेर्न भिजिबल हुन्छ, सजिलो हुन्छ। अब हेर्नुहोस् है, नेपालमा भर्खरै आज भर्खरै गएको छ है, त्यो भएर तपाईँहरूलाई मैले बनाएको है। नेपालमा भर्खरै गएको छ, दैलेखमा इपिसेन्टर चाहिँ दैलेख छ है त। अब भनेपछि यसले हामीले डेटा हालेको छ, इफ हालेको छैन भने चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि नेपालमा यसरी जाने हो, नेपाल कहाँ छ भन्ने थाहा हुन्छ नि होइन। नेपाल चाहिँ यहाँ यहाँ पऱ्यो, नेपालमा रिसेन्टली गएको यो चाहिँ रिसेन्टली गएको, यसलाई क्लिक गर्नु हो भने हाम्रो इन्फर्मेसन यहाँदेखि थाहा हुन्छ कि है। यसलाई यसरी क्लिक गर्ने, त्यसपछि थाहा हुन्छ कि है। हेर्नुहोस् ल, नेपालको चाहिँ दैलेखमा गएको रहेछ, कति स्केलमा गएको, कति म्याग्निच्युडको गएको रहेछ भन्दाखेरि 4.9 म्याग्निच्युडको चाहिँ भूकम्प गएको रहेछ है त पश्चिम नेपालमा आज। अनि त्यसपछि म्याप पनि हेर्न मिल्छ है त हामीले, भनेको इन्टरेक्टिभ म्याप हेर्न मिल्यो, रिजनल इन्फर्मेसनको म्यापहरू हेर्न मिल्यो होइन, यसरी म्यापहरू हेर्न मिल्छ है। अनि त्यो पश्चात है यसले गरेको क्षतिहरू कति छ के छ भनेर हेरेको है त। अरू बाँकी चाहिँ यो चाहिँ हाम्रो इपिसेन्टर, एक्ज्याक्ट इपिसेन्टर भनेको चाहिँ यो हो है त। ओके है, हामीले यो हेऱ्यौँ होइन। त्यस पश्चात अब हामी इन्टरेक्टिभ म्याप पनि हेर्न सक्छौँ है त। इन्टरेक्टिभ म्याप हेर्न सक्यौँ। त्यसपछि अर्को भनेको एउटा यो चाहिँ म्याप हेर्न सक्छौँ हामीले, कम्युनिटी इन्टरनेट इन्टेन्सिटी म्याप भनेर है त। हस् ल, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नुहोस् है त।